नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज मैले सेक्टरहरूको एनालाइसिस गर्ने क्रममा हिजो एउटा सेक्टर तपाईले हेरिसक्नु भएको छ होला, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको हामीले एनालाइसिस गर्यौँ आगामी हप्ताको लागि। र आज तपाईले अहिले स्क्रिनमा पनि देखिराख्नु भएको छ म्यानुफ्याक्चरिङ सेक्टरको बारेमा हामी डिटेलमा एनालाइसिस गर्दैछौँ। अहिले म्यानुफ्याक्चरिङ सेक्टरको जताततै चर्चा परिचर्चा पनि चलिराखेको छ, किनभने यसले एकदमै बुलिस ट्रेन्डमा देखिन्छ म्यानुफ्याक्चरिङ सेक्टर। र अहिले यो म्यानुफ्याक्चरिङको हेर्नुहुन्छ भने इन्डेक्स चाहिँ अल टाइम हाईमा छ, सबैभन्दा अहिलेसम्मकै हाईमा छ। जस्तो पहिला पहिला जस्तै 2021 को 3200 बुल हुँदा पनि यो कतिसम्म पुगेको थियो, लगभग 7867को रेन्जमा पुगेको थियो। अनि अघिल्लो वर्ष 2024 को हल्का बुलमा पनि 8400 अथवा 8460को रेन्जमा पुगेको थियो भने अहिले त्यसलाई पनि ब्रेक गरेर कतिमा छ त भन्दा 8789को रेन्जमा छ। तपाईँले अहिले इन्डेक्स देखिराख्नु भएको छ, एकदमै अल टाइम हाई, अहिलेसम्मकै हाई पोइन्टमा चाहिँ यो म्यानुफ्याक्चरिङ इन्डेक्स चाहिँ देखिन्छ। अब यसको अर्थ भनेको के, यो अब म्यानुफ्याक्चरिङ सेक्टरका सबै स्टकहरू बढेका छन् अथवा इन्डेक्स मात्रै बढेको हो, त्यो कुरा चाहिँ मेजरली हामीले फोकस गर्नुपर्ने हुन्छ। अहिले तपाईँले यो विकली बेसिसमा तपाईँले यहाँ हेर्नुभयो, अब म तपाईँलाई डेलीमा देखाउँछु। अब के छ त भन्दाखेरि त्यही भएर इन्डेक्स चाहिँ कहिले पनि बियरिस हुँदैन है। तपाईँहरूले लङ्गर टाइम फ्रेममा हेर्नुभयो भने इन्डेक्स स्टकको प्राइस कुनै स्टक पर्टिकुलर स्टक चाहिँ बेरिस हुनसक्छ, तर ओभरअल इन्डेक्स चाहिँ कहिले पनि बेरिस हुँदैन, किनभने नयाँ नयाँ कम्पनीहरू आउँछ, नयाँ नयाँ आइपिओहरू लिस्टेड हुन्छ, त्यसले सर्किट लाग्छ, त्यसले गर्दा पनि त्यो ओभरअल इन्डेक्सलाई चाहिँ सेक्टरलाई चाहिँ के गरिदिन्छ, त्यसले उचालिदिन्छ। जस्तो अहिले म्यानुफ्याक्चरिङमा पनि त्यही भएको छ। अब म्यानुफ्याक्चरिङ अहिले हेर्नुहुन्छ भने डेली बेसिसमा पनि हेर्नुहुन्छ भने अहिले यहाँ रेन्जमा छ, एउटा हाई बनाएर करेक्सन पछाडि अहिले 8789को रेन्जमा चाहिँ तल आएर यहाँ बसेको छ। भोल्युमहरू पनि राम्रै आएको छ, एभरेज भोल्युमभन्दा माथितिर आएको छ। अब यो बढ्नुको भित्री रिजन चाहिँ तपाईँहरूले यहाँभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँहरूलाई बताइराखेको कुरा तपाईँहरूले अझ क्लियरली बुझ्नुहोस् कि यो सेक्टर यो ऊ चाहिँ बढ्नको कारण भनेको दुई तिनवटा आइपिओ जसले चाहिँ भर्खरै आइपिओबाट लिस्टेड भएर सर्किट लेभलमा कारोबार भयो र तिनको अहिले एकदमै राम्रो चामिङ चाहिँ देखियो। जस्तो अस्ति बिहिबार पनि तपाईँले हेर्नुहुन्छ भने एसवाई प्यानल हेर्नुहुन्छ भने यो भयो, अनि सागर हेर्नुहोस् होइन, टप टर्नओभरमा पनि यिनीहरू टपमा छन् र गेनरमा पनि टपतिरै छन्। त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई बढ्न सजिलो भयो। जस्तो तपाईँले हेर्नुहुन्छ भने यहाँनिर सब इन्डेक्सलाई हेरौँ म्यानुफ्याक्चरिङको सेक्टरको, जस्तो म्यानुफ्याक्चरिङमा 11वटा स्टकमा 5वटामा केही डिक्लाइन थियो, जुन पुराना स्टकहरू थिए तिनीहरूमा चाहिँ गिरावटै छ, सामान्य बढे पनि गिरावट छ। जस्तै जिसिआइएल, सोना, सर्वोत्तम, युएनएल, एसडिएल यिनीहरूमा चाहिँ सामान्य सामान्य रातो नै छ। तर जुन नयाँ स्टकहरू छ, नयाँ स्टकहरूमा चाहिँ चामिङ बढी देखिन्छ। जस्तो एसवाई प्यानल हेर्नुहुन्छ भने अहिले पनि 5.71ले बढेको छ होइन, एसएआइएल पनि लगभग 4.4ले बढेको छ, अनि बिएनटी पनि केही बढेछ, अनि अर्को नयाँ स्टक ओएमपिएल पनि हो, सागर भइहाल्यो होइन, यिनीहरू पनि बढेको अवस्था देखिन्छ। त्यसकारणले विशेष गरेर यो एसवाई प्यानल र सागर डिस्टिलरीले गर्दा यो ओभरअल इन्डेक्सलाई नै हिट गरिरहेछ यसले होइन, हो त्यो कारणले यो इन्डेक्समा चाहिँ एकदमै बुलिस ट्रेन्डमा छ। तर पुरानो स्टकहरू जुन अलरेडी थिए ती स्टकहरूमा चाहिँ त्यति धेरै चामिङ आएको थिएन है। र अर्को कुरा पनि तपाईँहरूलाई जस्तो पुरानो स्टकहरू नयाँ स्टकहरू जुन बढेको स्टकहरूमा पनि तपाईँहरूलाई देखाउनु पर्दा जस्तो अलिकति हेरौँ, जस्तै एसवाई प्यानल। अब एसवाई प्यानल अहिले यति धेरै बढिरहेको कतिपय साथीहरू अचम्म पनि परिराख्नु भएको छ होला होइन। अहिले कमेन्टमा पनि तपाईँहरूको कमेन्टमा पक्कै पनि एसवाई प्यानलको बारेमा हुनसक्छ, मैले अहिले नै यसको बारेमा थोरै बताउँछु तपाईँलाई। हेर्नुहोस् है, एसवाई प्यानल हेरौँ है त। अब एसवाई प्यानल हेर्नुहुन्छ भने लगभग एक दिन मात्र रेड बन्यो, त्यस पछाडि ग्रिनका ग्रिन बनेर यो बढेको छ। अब यसको बेसिकल्ली के थियो भन्दा यही बेलामा यसको लगभग 5 गते 5 तारिक होला सम्भवतः, 5-6 तारिकतिर यसको के थियो त भन्दा बुक क्लोज थियो र 6-7 तारिकसम्म यसको के थियो त भन्दाखेरि बुक क्लोजले गर्दा चाहिँ यसको सेटलमेन्ट चाहिँ भएको थिएन। जस्तै तपाईँले पनि आइपिओ अब यसको यो बेच्नु भएको भए तपाईँलाई सेटलमेन्ट गर्न मेरो सेयरमा सेटलमेन्ट नआउने अथवा किनेको साथीहरूको पनि खातामा नआउने समस्या थियो, किनभने बुक क्लोज थियो। त्यो बुक क्लोजले गर्दा यसको सेटलमेन्ट ढिलो भएको कारणले यसमा चाहिँ सप्लाई के भयो त भन्दाखेरि जस्तो जसले बेच्न चाहेकोले पनि आफ्नो खातामा नआएपछि त बेच्न पाएन नि त।
त्यो कारणले गर्दा चाहिँ यसमा चाहिँ अलिकति यो बेलामा चाहिँ प्लेयरहरूले यही बेलामा प्ले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ प्ले गरेको चाहिँ एसवाई प्यानलमा देखिन्छ। अब सम्भवतः सन्डे मन्डेतिर त यो खातामा आइसक्छ, अनि त्यस पछाडि यसले चाहिँ एउटा खालको करेक्सन चाहिँ दिन सक्ने सम्भावना पनि रहन्छ। यसको अर्थ भनेको करेक्सनै हुन्छ भन्ने त होइन, तर सप्लाई चाहिँ बढ्छ होइन, सप्लाई चाहिँ बढ्छ, त्यो कारणले पनि यो बढेको छ। यसले गर्दा पनि ओभरअल इन्डेक्सलाई के गर्यो त भन्दाखेरि यो म्यानुफ्याक्चरिङ इन्डेक्सलाई चाहिँ हिट गरेको देखिन्छ है। अनि त्यस्तै अर्को अब सागरमा त अब ओभरअलमा यसमा चाहिँ अलिकति उनै भएर गइराखेको छ, बढिराखेको छ। लगभग ठ्याक्क तपाईँले यहाँ हेर्नुहुन्छ भने एउटा you pattern अथवा कप प्याटर्न भनौँ न, कप प्याटर्न बनाउँदैछ। यसको ब्रेकआउट दिन चाहिँ सकेका छैन। लगभग 2000लाई भन्दा माथि नै सस्टेन भयो भने यसको ब्रेकआउट हुनसक्छ। त्यस कारण अहिले तत्कालै नयाँ किन्नलाई चाहिँ अलिकति रिस्क होला, कि त ब्रेकआउट पछाडि किन्दा राम्रो, कि त यसले ह्यान्डल प्याटर्न बनाएर त्यसको ब्रेकआउट पछाडि किन्दा राम्रो होइन। नयाँ किन्नको लागि चाहिँ अलिकति वेट एन्ड सीको अवस्थामा देखिन्छ। यो कारणले गर्दा चाहिँ अलिकति म्यानुफ्याक्चरिङमा चामिङ आएको कारण चाहिँ खासमा त्यो कुरा हो है, तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ म्यानुफ्याक्चरिङमा आएको कारण है म्यानुफ्याक्चरिङमा। अब अरू पनि म बताउँदै जान्छु, जस्तै अरू जे होस् जसरी आए पनि इन्डेक्स त बढ्यो नि होइन, इन्डेक्स त बढ्यो, त्यो पोजिटिभ कुरा हो। अब त्यो इन्डेक्सै बढ्दाखेरि अरू स्टकहरू पनि बढ्न नमानेको स्टक पनि यिनीहरूले चाहिँ के गर्छ, इन्डेक्स बढ्दै जाँदा त्यसलाई पनि तान्छ। किन त्यस्तो हुन्छ त भन्दाखेरि जस्तै अब सबै स्टकहरू त्यो इन्डेक्सको बढिरहँदा कुनै एउटा स्टक मात्र घट्ने अथवा नबढ्ने हुन्न कि पछि लगानीकर्ताहरूको आँखा त्यसमा जान्छ, ओहो नि अरू बढिसक्यो अब सस्तो भनेको यही हो, यसलाई उठाउनुपर्छ भन्ने खालको चाहिँ ट्रेन्ड चाहिँ आउन सक्छ। अब यसमा टेक्निकल रूपमा हेर्नुहुन्छ भने प्योरली बुलिस ट्रेन्डमा छ, 20, 50, 200 दिनको मुभिङ एभरेजभन्दा माथि छ, ऱ्यापिडली अप ट्रेन्डमा छ होइन, बोलिन्जर ब्यान्डको पनि अप्पर ब्यान्डकै साइडमा छ, मिडल ब्यान्डसम्म पनि आएको छैन होइन, एकदमै राम्रो स्ट्रङली बुलिस ट्रेन्डमा चाहिँ यो देखिन्छ है। अब यसबाट हेर्दाखेरि चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्दा पनि जस्तै बुलिस स्टक कसरी जान्छ भन्दाखेरि ल हेर्नुहोस्, अप्पर ब्यान्डको ब्यान्ड गइराखेको छ होइन। हो, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो सेक्टरमा चाहिँ अलिकति बढी चामिङ आएको। अब हामीले के गर्ने त भन्दाखेरि अब तपाईँहरूले हेर्दाखेरि चाहिँ अलिकति बढी भोल्युमहरू आएको स्टकहरूलाई चाहिँ अलिकति बढी फोकस गर्दा राम्रो हुन्छ। जस्तै टर्नओभरमा धेरै आएको स्टकहरू जस्तै शिवमलाई चाहिँ 2,41,000को कारोबार, या सय प्यानल पनि टर्नओभर राम्रै आएको छ, एसएआइएल होइन, यस्तो अलिकति टर्नओभर बढी भएको स्टकलाई चाहिँ तपाईँले अलिकति बढी फोकस गर्दा चाहिँ राम्रो हुन्छ ट्रेडिङको लागि हेर्नुहुन्छ भने, जस्तै एसडिएल भयो यतातिर होइन। यसरी चाहिँ तपाईँहरूले अलिकति हेर्नु होला यही सेक्टरमा पनि होइन। त्यस कारणले गर्दा तपाईँहरू म्यानुफ्याक्चरिङ एकदमै सुपर बुलमा गयो भन्दा पनि त्यहाँभित्रको स्टकहरूमा चाहिँ त्यो ट्रेन्ड छ कि छैन भन्ने कुरा चाहिँ एकदमै मेजर कुरा रहन्छ। त्यस कारणले गर्दा तपाईँले त्यो कुरा हेर्नु होला। अब सेक्टरलाई हेर्ने हो भने त यो त ओभरअलमा एकदमै सुपर बुलिस छ होइन, सुपर बुलमा छ। तपाईँ आरएसआई पनि हेर्नुहुन्छ भने 70-75 भन्दा माथि छ। एमएसिडीले पनि सिग्नल लाइनलाई पहिला नै बाई दिएको, फेरि पनि यहाँबाट पनि बाई दिएको छ। सबै इन्डिकेटरले सबै उसले चाहिँ एकदमै राम्रो देखिन्छ यो म्यानुफ्याक्चरिङ इन्डेक्स। तर सबै स्टकमा मैले अघि नै भनिहालेँ सबै स्टकमा चामिङ आएको छैन हो। अब नयाँ स्टकमा करेक्सन हुँदा पनि यो बढ्यो भने चाहिँ बल्ल म्यानुफ्याक्चरिङमा हामीले के गर्न सक्छौँ भन्दा अब चामिङ आयो है, अब पोजिटिभ भयो भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ। त्यो कुरा चाहिँ एकदमै जरुरत देखिन्छ। अब किनभने अब आइपिओबाट लिस्टेड भएका कम्पनीहरूमा त 10-10 किताले त्यो सप्लाई कम हुन्छ, प्लेयरले त्यसमा प्ले गरिदियो भने राम्रैसँग माथि जान सक्छ होइन, त्यो हुनसक्छ नि। तर जब त्यसमा गिरावट आएर पनि फेरि त्यसले चाहिँ पुल ब्याक दिएर माथि जान्छ भने चाहिँ बल्ल त्यसमा चाहिँ अलिकति पोटेन्सियल छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दा म्यानुफ्याक्चरिङलाई तपाईँले यसरी चाहिँ बुझ्दा अलिकति बेटर हुनसक्छ म्यानुफ्याक्चरिङको है। छन त यो मैले अघि भनिहालेँ अल टाइम हाईमा छ नि होइन, एकदमै सेटअप पनि हेर्नुहुन्छ भने टेक्निकल रूपमा एकदमै राम्रो सेटअप बनाएको छ यो सेक्टरले है। त्यस कारणले तपाईँहरूले त्यो अनुसार चाहिँ हेर्नुहोला। र तपाईँले जुन स्टकमा हेर्दै हुनुहुन्छ विशेष गरेर अहिले धेरै बढेको स्टकहरूभन्दा पनि अलि नबढेको स्टकहरूमा चाहिँ अलिकति तपाईँहरूले म्यानुफ्याक्चरिङभित्र पनि त्यस्तो स्टकहरू चाहिँ तपाईँहरूले हेर्दा बेटर हुनसक्छ है म्यानुफ्याक्चरिङको कुरा। अब म तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई गर्छु। जुन जुन साना साथीहरूले हिजो कमेन्ट गर्नुभएको थियो तपाईँहरूको म रिप्लाई पनि गर्छु र अरू साथीहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट्स गर्नुहोला। भोलिको भिडियोमा तपाईँहरूको कमेन्टको रिप्लाई आउँछ र भोलि पनि हाम्रो आइतबार पनि बिदा छ। अब मार्केट सोमबारबाट मात्रै खुल्नेछ है साथीहरू। र अर्को जानकारी सन्डेबाट हुँदै गरेको हाम्रो क्लासको बारेमा थोरै जानकारी दिन्छु। तपाईँले अहिले स्क्रिनमा देखिराख्नु भएको छ मेरो पर्सनल फेसबुक सङ्कल्प ढकाल। यसमा चाहिँ तपाईँले फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। क्लास अनि पर्सनल ग्रुपमा रहन चाहनुहुन्छ भने डिटेल जानकारीको लागि चाहिँ यसमा चाहिँ म्यासेज गर्नुहोला अथवा हाम्रो वाट्सएपमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ है। ल, एकजना साथीले BUNGAL sale target भन्नुभएको छ है, बुङ्गल हाइड्रो है, बुङ्गल हाइड्रो है। अब बुङ्गल हाइड्रोमा पनि के छ त यसको कुराहरू हेरौँ है त। अब यो पनि अहिले के छ त भन्दाखेरि अहिले यो रेन्जलाई ब्रेक गर्यो हैन, ट्याक्कै यो रेन्जलाई ब्रेक गर्यो, पहिलाका रेजिस्टेन्ट लेभललाई चाहिँ ब्रेक गरेर गएको। अब यो रिटेस्टमा आयो, अब यो रिटेस्टबाट फर्केर माथि जान्छ अथवा 650 भन्दा माथि नै सस्टेन हुन्छ भने चाहिँ अलिकति पोजिटिभ हुन सक्छौँ, अदरवाइज यसमा पनि केही सेलिङ आउन सक्ने सम्भावना चाहिँ रहन सक्छ है। बुङ्गलमा अलिकति तपाईँ याद गर्नुहोला त्यो कुराहरू है। अर्को साथीले NWCL भन्नुभएको छ है, NWCL है। अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट्स गर्नुहोला। NWCL पनि अहिले पहिलाको हाईलाई चाहिँ तोडेर यहाँबाट तपाईँको पहिलाको हाईलाई यसले लगभग लगभग यो रेन्जलाई तोडेर माथि गएको रहेछ अनि त्यसलाई रिटेस्ट पनि गरेको रहेछ हैन, यसलाई रिटेस्ट पनि गरेको रहेछ। अब यो रिटेस्टबाट फर्किन्छ, यदि यो 840 भन्दा माथितिरै सस्टेन हुन्छ भने चाहिँ हामी अलिकति पोजिटिभ हुन सक्छौँ है। यसमा अलिकति फेरि पनि पुल ब्याकबाट माथि गयो कि भनेर पोजिटिभ हुन सक्छौँ, तर अहिलेलाई चाहिँ अलिकति वेट एन्ड सीकै अवस्थामा बस्दा राम्रो हुन्छ। तत्कालै 2-3 दिन चाहिँ यसमा गिरावट आयो र अब यहाँबाट पुल ब्याक दिएर 840 भन्दा माथि सस्टेन भयो भने चाहिँ यसमा अलिकति राम्रो माहौल चाहिँ हामीले हेर्न सक्छौँ है। प्रिन्टको टार्गेट भनिदिनु भन्नुभएको छ सुरज गुरुजीले। प्रिन्ट हेरौँ है त। अब प्रिन्टमा हेर्नुहुन्छ भने अब नन लाइफमा त्यति धेरै ठुलो मोमेन्टम चाहिँ छैन अहिले हैन, त्यति ठुलो मोमेन्टम छैन अहिले। यो रेन्जमा प्रिन्ट चलिराखेको छ। अब लगभग लगभग यसले ब्रेकआउट दिन्छ कि भन्ने सम्भावना त छ। यदि 700 भन्दा माथितिर है, 700 भन्दा माथितिर गयो ब्रेकआउट दियो भने चाहिँ प्रिन्टमा चाहिँ के हुनसक्छ भन्दा एउटा र्यालीको एक्सपेक्टेसन चाहिँ राख्न सक्छौँ। त्यो र्याली लगभग लगभग हाम्रो लगभग 750 र त्योभन्दा माथितिरको हुनसक्छ। अहिलेलाई तपाईँले केही एभरेजिङ गरेर राख्दा चाहिँ राम्रो हुनसक्छ है। अर्को CLI पनि भन्नुभएको छ है, CLI पनि हेरौँ है त। अब CLI पनि अहिले हेर्नुहुन्छ भने 479को रेन्जमा छ। अब यहाँबाट बिस्तारै यो 2-3 दिन त डाउनफल भयो, त्यहाँबाट फेरि पुल ब्याक दिएर माथि जान्छ भने अबको टार्गेट भनेको लगभग 500सम्मको टार्गेट चाहिँ तपाईँले CLI राख्न सक्नुहुन्छ। CLI पनि अहिलेलाई तपाईँले होल्ड गर्दा राम्रै होला है। र तपाईँले स्टप लस चाहिँ राख्नुहुन्छ भने पनि घट्यो भने कतिसम्म वेट गर्ने त भन्दा 460लाई चाहिँ स्टप लस पोइन्टको रूपमा हेर्न सक्नुहुन्छ। GFCL target भन्नुभएको छ है, GFCL है। अरू साथीहरूले पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला। GFCL पनि केही मोमेन्टम दिएको थियो हैन, अब अलिकति फेरि अहिले करेक्सन छ। अब तत्काललाई के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले अब अहिलेलाई चाहिँ वेटै गर्नु पर्यो। अब यसको स्टप लस पोइन्ट भनेको लगभग 610, 610 भन्दा माथि नै रह्यो भने चाहिँ यसले फेरि पनि माथितिरको लय, माथितिरको यात्रा चाहिँ गर्न सक्ने एउटा सम्भावना है, एउटा पोसिबिलिटी चाहिँ रहन्छ। त्यस कारणले 610सम्म चाहिँ तपाईँहरू वेट गर्नुहोस्। अब त्यसलाई पनि ब्रेक गरेर गयो यदि है, यदि गयो भने अबको टार्गेट भनेको 665-70सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले GBLBS 900 को बाई छ सर भन्नुभएको छ, GBLBS है, GBLBS। अब GBLBS पनि अहिले चाहिँ डाउन ट्रेन्डमै छ। डाउन ट्रेन्ड भए पनि यसको लगभग 760 यसको के हो, सपोर्ट हो हैन, सपोर्टमा छ। अब यो सपोर्टबाट फर्किन्छ भने अबको टार्गेट भनेको कति छ, लगभग 830 तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। 760लाई तपाईँले स्टप लस पोइन्टको रूपमा हेर्नुहोला। योभन्दा पनि तल आयो भने चाहिँ आफ्नो रिस्कलाई अलिकति म्यानेज गर्नतिर लाग्दा राम्रो हुनसक्छ है। वरेन्द्रजीले लेख्नुभएको छ TTL भन्नुभएको छ है, TTL हेरौँ है त। ट्रेड टावरमा पनि मुभ चाहिँ राम्रै छ, ठ्याक्कै पीको सपोर्टबाट केही फर्किन खोजेको छ।
अब तत्कालको टार्गेट भनेको 850 र त्यसलाई नै ब्रेक गर्छ भने 915सम्मको टार्गेट चाहिँ टिटिएलमा राख्न सकिन्छ है। एनएचपिसी बाई सेल टार्गेट भन्नुभएको छ है एनएचपिसी। अब एनएचपिसीमा पनि अहिले तत्काललाई हेर्दाखेरि चाहिँ अहिले ट्रेन्ड चाहिँ त्यति राम्रो देखिया छैन, 190को रेन्जमा छ, तल्लो रेन्जमा होइन। अब यहाँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको लगभग लगभग 200सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ सर्ट टर्मको लागि है। एसएचपिसीको एनालाइसिस सर भन्नुभएको छ राजकुमार श्रेष्ठजीले। एसएचपिसी हेरौँ है त। अब एसएचपिसीमा पनि बिस्तारै मुभ आउँछ कि यहाँबाट भन्ने एउटा सम्भावना चाहिँ देखिया छ, अहिले साइडवेजमा छ। तत्कालको टार्गेट भनेको 550लाई हेर्नु होला है। सर्ट टर्म टार्गेट भनेको 550, तपाईँको स्टप लस पोइन्ट भनेको 515लाई चाहिँ स्टप लस पोइन्टको रूपमा हेर्दा राम्रो होला है। ज्योति प्रसाद लामिछानेजीले सर नवीन ब्याङ्कको क्यास बोनस खातामा कहिले आउँछ भनिदिनु भन्नुभएको छ। आउँछ, अब यसको एजिएम पछाडि चाहिँ क्यास आउँछ अनि त्यस पछाडि बोनस आउँछ है। एसएचएचएलको डिटेल एनालाइसिस भन्नुभएको छ है। एसएचएचएल, अब एसएचएचएलमा पनि बिस्तारै अलिकति लो प्राइसमा थियो, अलिकति मुभ दिन खोजिएको छ। अब अस्ति भोल्युम त राम्रो आयो, 160मा क्लोजिङ छ। लगभग फर्स्ट टार्गेट भनेको 180 र त्यस पछाडिको टार्गेट सेकेन्ड टार्गेट भनेको 200सम्मको टार्गेट चाहिँ एसएचएचएलमा तपाईँले राख्दा राम्रो होला है। जियुएफएल भन्नुभएको छ है, जियुएफएल है। अब जियुएफएलमा पनि अहिले हेर्नुहुन्छ भने 511को रेन्जमा छ जियुएफएल होइन। यसमा खासै ट्रेन्ड छैन, अलिअलि बढ्छ भने तपाईँले 550सम्मको सेकेन्ड टार्गेट चाहिँ तपाईँले जियुएफएलमा राख्न सक्नुहुन्छ है। ओके सर नमस्कार, मैले 4-5 इयर्सको लागि एमएनबिबिएल स्टक सिलेक्ट गरेको छु। मैले हेरेको मन्थली बाई गर्दा जोनमा हो। यो कम्पनीको बारेमा डिटेल भनिदिनु पर्यो, टेक्निकल प्लस फन्डामेन्टल भन्नुभएको छ। पक्कै पनि तपाईँले मुक्तिनाथ विकास ब्याङ्क, अब तपाईँले टेक्निकल त हेर्नै परेन लङ टर्मको लागि भनेपछि, अब किनभने अब प्राइस पनि अहिले एकदमै सस्तो प्राइसमै छ, लगभग हेर्नुहुन्छ भने 350को जोनमा छ होइन। त्यसकारण त्यसमा चाहिँ कुनै डाउटै छैन, प्राइसको हिसाबले पनि रिजनेबल प्राइस छ। र लङ टर्मको तपाईँले लागि राख्ने हो भने पनि हजुर ए मैले त्यस कारणले तपाईँले मुक्तिनाथको लागि चाहिँ लङ टर्मको लागि चाहिँ राम्रो हुन्छ यो है। यसको अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ Muktinath fundamentally one of the best भन्दा पनि हुन्छ, राम्रो छ। तपाईँले लङ टर्मको लागि तपाईँले सिलेक्ट गर्न खोज्नु भएको छ, त्यो चाहिँ राम्रै हुन्छ है। ओके, अपीको डिटेल भनिदिनु सर भन्नुभएको छ है। अपी है त। अब अपीमा पनि अहिले हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड चाहिँ बिस्तारै पोजिटिभ हुँदै अप ट्रेन्डमा छ, 585 285को रेन्जमा छ। सर्ट टर्म टार्गेट भनेको 300सम्मको टार्गेट चाहिँ अपीमा राख्न सक्नुहुन्छ। ओभरअल ट्रेन्ड चाहिँ अपीमा एउटा राम्रै खालको प्याटर्न चाहिँ बनाइरहेछ है। बिएनटीको हेरिदिनुहोस् न सर भन्नुभएको छ है। बिएनटी हेरौँ है त। अब बिएनटीमा हेर्नुहुन्छ भने अहिले कतिमा छ, लगभग 11,972को रेन्जमा चाहिँ क्लोजिङ भएर छ। तपाईँको अबको टार्गेट भनेको अलिकति बढेर गयो भने यसको टार्गेट चाहिँ लगभग लगभग तपाईँले 12,550तिरको टार्गेट चाहिँ सर्ट टर्म टार्गेट राख्न सक्नुहुन्छ है बिएनटीमा। गोविन्द ढकालजीले इएचपिएलको एनालाइसिस भन्नुभएको छ है। इएचपिएल, अब इएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने 406को रेन्जमा छ, डाउन ट्रेन्डमै देखिन्छ यो होइन। छनलाई यो एउटा सपोर्ट चाहिँ हो, यसको एउटा आशा गर्न सक्ने, अलिकति थोरै आशा गर्न सक्ने सपोर्ट भनेको 390 हो। यो 390सम्मबाट घट्न मानेन र फर्क्यो भने चाहिँ एउटा पुल ब्याक दियो भने तपाईँले बेच्ने अवसरको रूपमा लिँदा राम्रो हुन्छ। अहिलेलाई नयाँ किन्नलाई इएचपिएलमा चाहिँ वेटै गर्दा राम्रो होला है। ल, अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने तपाईँहरूले पनि हाम्रो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर पनि तपाईँहरू जोडिनु होला। एनआरएम कस्तो छ सर भन्नुभएको छ, एनआरएम है।
अब एनआरएममा पनि अहिले ट्रेन्ड चाहिँ राम्रै छ, ठ्याक्कै ब्रेकआउट पछाडि माथिल्लो रेन्जमै छ, ब्रेकआउट दिएर बसेको छ हैन। यहाँनिर चाहिँ यो रेन्जलाई चाहिँ ब्रेकआउटमा बसेको छ भनेपछि यसमा पनि केही मोमेन्टमको एक्सपेक्ट चाहिँ राख्न सकिन्छ। अबको टार्गेट भनेको लगभग 480 र सेकेन्ड टार्गेट 500 तिरको हेर्न सक्नुहुन्छ है। एलबिबिएलको एनालाइसिस छ, डेभलपमेन्ट ब्याङ्क पनि राम्रो भइरहेछ अब त होला भन्नुभएको छ एलबिबिएल है। अब हिजो नै तपाईँले डेभलपमेन्ट ब्याङ्कको त हेरिसक्नुभयो होला नि हैन, डेभलपमेन्ट ब्याङ्कको बारेमा मैले डिटेलमा गरेको छु। एलबिबिएल पनि अहिलेलाई साइडवेजमा छ हैन, अहिलेलाई यो रेन्जमा साइडवेजमा छ। अब यसलाई ब्रेक गरेर माथि जान्छ भने यसमा पनि एउटा राम्रो एक्सपेक्ट चाहिँ राख्न सकिन्छ र्यालीको, 550 तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। चुली रावजीले मेरो माइक्रो फाइनेन्सको विश्लेषण खास गरेर एनएमएफबिएसको बारेमा भन्नुभएको छ है। एनएमएफबिएस भन्नुभएको छ, एनएमएफबिएस है। एनएमएफबिएसमा अहिले खासै त्यस्तो ट्रेन्ड चाहिँ छैन, 1136को रेन्जमा छ। यसको सपोर्ट एरिया भनेको 1120 हो हैन, यसको सपोर्ट एरिया, र बढ्दै जाँदा यसको रेजिस्टेन्स भनेको 1180 चाहिँ सेकेन्ड टार्गेटको रूपमा देखि लगभग 1200 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। विश्वजितजीले युएईबाट हो सर, अहिले एसएचएल बाई गर्दा मिडटर्मलाई कतिसम्म राख्न सकिन्छ भन्नुभएको छ। एसएचएल है। अब एसएचएल मैले हेर्दैछु है। अब अरू साथीहरूले पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्दै जानु होला। एसएचएल अहिले 277मा छ हैन, अब 277मा छ। अब यहाँबाट बढ्दै गयो भने सर्ट टर्म टार्गेट भनेको त तपाईँले 280लाई हेर्न सक्नुहुन्छ र त्यस पछाडिको टार्गेट भनेको अलि 2-3 महिनाको लागि हो भने चाहिँ तपाईँले अलि माथितिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है एसएचएलमा। अब तपाईँले अलिकति 2-3 महिनाको भन्नुभएको छ, लगभग 300 प्लसको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। इन्द्रमान तामाङजीले एचएचएल न्यू बाई गर्दा कस्तो होला सर भन्नुभएको छ है। एचएचएल हेरौँ है त। अब एचएचएल अहिले हेर्नुहुन्छ भने अहिले कतिमा छ, 324को रेन्जमा छ एचएचएल होइन। नयाँ बाई गर्नलाई अलिकति ट्रेन्ड राम्रो छैन, अहिले नयाँ बाई गर्नलाई नातिँदा राम्रो हुन्छ कि है, अहिले तपाईँले सोध्नु भएको थियो। सर नमस्कार, इन्भेस्टको लागि कुन सेक्टर राम्रो हो र कुन बाई गर्दा ठिक होला भन्नुभएको थियो। इन्भेस्टमेन्टको लागि त अलिकति फन्डामेन्टल स्क्रिप्टहरू हेर्नु पर्यो, तपाईँले राम्रो फन्डामेन्टल एनालाइसिस गरेर त्यो स्क्रिप्टहरू हेर्नु पर्यो। अब तपाईँहरू त्यस्तो स्क्रिप्टै चाहनुहुन्छ भने हाम्रो पर्सनल ग्रुपमा जोइन गर्नुहोस्, त्यहाँ चाहिँ हामी स्क्रिप्टहरू पनि तपाईँहरूलाई प्रोभाइड गर्छौँ है। एनएसडिएल अब बाई गर्दा हुन्छ सर भन्नुभएको छ। एनएसडिएल, अब एनएसडिएल अझै पनि तपाईँको डाउन ट्रेन्डमा छ, अझै तल आयो भने लगभग 640को रेन्जतिर यदि आयो भने चाहिँ तपाईँले यो रेन्जमा चाहिँ बाई एकुमुलेसन गर्दा राम्रो हुन्छ है, यो रेन्जमा है। नमस्कार सर, म पोखराबाट बिएचपिएल भन्नुभएको छ है। बिएचपिएल 555को छ भन्नुभएको छ। बिएचपिएल है, बिएचपिएल 555 भनेपछि त रिसेन्टली यो अहिले ठ्याक्कै 555मै रहेछ। अबको टार्गेट अलिकति बढ्यो भने नयाँ चाहिँ अहिले किन्न नआत्तिनुहोस्, अलिकति बढ्यो भने लगभग 600 620सम्मको सेलिङ टार्गेट चाहिँ तपाईँले बिएचपिएलमा राख्दा राम्रो हुन्छ है। र एट the same time तपाईँले के पनि गर्नुहोस् भन्दा स्टप लस पनि राख्नुहोस्। 520भन्दा यदि तल आयो भने चाहिँ आफ्नो स्टप लसको साइडबाट चाहिँ हेर्दा राम्रो हुन्छ है। जिबिएल कतिसम्म झर्ला सर भन्नुभएको छ है। जिबिएल है, अब जिबिएल हेर्नुहुन्छ भने अहिले कतिमा छ, 498को रेन्जमा छ, अहिले डाउनवार्डतिरै छ होइन। यो सपोर्ट यसको लगभग यो रेन्ज यसको सपोर्ट हो। यो रेन्जबाट पनि सपोर्टबाट तल आयो भने 470सम्म आउन सक्छ यसको सपोर्ट एरिया है जिबिएलको। एनजिपिएल पनि भन्नुभएको छ। एनजिपिएल त अघि पनि मैले भनेको स्टक हो। एनजिपिएलमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 392को रेन्जमा छ होइन, अहिले साइडवेजमा छ। अब अझै घट्यो भने 375 यसको स्टप लस पोइन्ट हो र बढ्दै जाँदा तपाईँको सेलिङ टार्गेट भनेको 430को यसको सेलिङ टार्गेट चाहिँ तपाईँले एनजिपिएलमा राख्न सक्नुहुन्छ। यसरी अब भोलिको दिनमा पनि हाम्रो बिदा भएको कारणले हामी अर्को कुनै एउटा सेक्टरको बारेमा तपाईँहरूलाई एनालाइसिस गर्नेछौँ र तपाईँहरूको कमेन्ट्स पनि हामी पढ्नेछौँ।
भिडियो अन्तिमसम्म हेर्नुभयो र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र फेरि पनि हाम्रो क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले डाइरेक्टली मलाई म्यासेज गरेर त्यो डिटेलमा जानकारीहरू लिन सक्नुहुन्छ। धन्यवाद।